नमस्कार, स्वागत छ चुनावी रफ्तारमा। म नवसुजित। तिनाउ 90.2 FM bulletin online television र रेडियो सङ्गीतबाट चुनावी रफ्तार एकैसाथ सुन्न र हेर्न सक्नुहुन्छ। विशेष त दोस्रो चरणको स्थानीय निर्वाचन विशेष चुनावी रफ्तारमा रहेर हामीले यहाँहरूका जनप्रतिनिधिका उम्मेद्वारहरूसँग भलाकुसारी गर्ने गर्छौँ। यही असार 14 गतेको लागि घोषणा गरिएको प्रदेश नम्बर 1, 2, 5 र 7 को स्थानीय तहको निर्वाचन, जहाँ 15 वर्षपछि जनताले आफ्ना स्थानीय वार्ड तथा गाउँपालिका, नगरपालिका, उपमहानगर र महानगरमा आफ्ना जनप्रतिनिधिहरू छनौट गर्दैछन्। ती छनौट गर्नको लागि उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी घोषणा गरिरहेका छन् र विभिन्न राजनैतिक दलहरूको तर्फबाट उम्मेद्वारहरू प्रचार प्रसारमा जुटिरहेका छन्। त्यसै क्रममा आज मैले निम्ताएको छु चुनावी रफ्तारमा बुटवल उपमहानगरपालिकाका लागि नेकपा एमाले प्रत्याशीका रूपमा घोषणा गरेका मेयरलाई निम्ताएको छु, जो चाहिँ यसअघि नेकपा एमाले रूपन्देही जिल्लाका अध्यक्ष समेत हुनुहुन्छ र हाल उहाँलाई नेकपा एमाले बुटवल उपमहानगरपालिकाको मेयरको रूपमा आफ्नो तर्फबाट अगाडि सारेको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ चुनावी रफ्तारमा।
धन्यवाद, धन्यवाद सुजित भाइलाई पनि।
चुनावको प्रचार प्रसारमा हुनुहुन्छ, नेकपा एमाले टिकट दिएको छ यहाँलाई बुटवल उपमहानगरपालिकाको, कस्तो महसुस भइरहेको छ आफ्ना आन्तरिक प्रतिस्पर्धीहरूलाई उछिनेर, किनकि पार्टीभित्रका आन्तरिक प्रतिस्पर्धीहरूलाई उछिनेर यहाँले टिकट पाउनु भएको छ?
एकदम हो। हामी कहाँ त्यो प्रतिस्पर्धी भन्ने हुँदैन, प्रतिस्पर्धाका आधारमा खुसी र दुःख भन्ने हुँदैन। नेकपा एमालेको एउटा कार्यकर्ताका हिसाबले पार्टीले जहाँ जे भूमिका दिन्छ त्यो भूमिका लिनका निम्ति तयार हुनुपर्छ। हिजो राजनैतिक क्रान्तिको चरण थियो, त्यो क्रान्तिको चरणमा सङ्गठन गर्ने, जनतालाई सचेत गर्ने र त्यो सत्ता परिवर्तनका निम्ति जनताको सहायता लिएर अगाडि बढ्ने आन्दोलनको चरण थियो, त्यो राजनैतिक सङ्घर्षको चरण थियो र त्यो चरण पार गरेर हामीले संविधानमा जनताका अधिकारहरूलाई स्थापित गरेका छौँ। अब ती स्थापित भएका संविधानका अधिकारहरू स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहबाट सेवा पुर्याएर जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको महसुस गर्ने जिम्मेवारीमा भएको बेलामा अब स्थानीय तहको निर्वाचन अगाडि आउँदैछ।
हामी जस्तो हजुर
त्यसो भएर त्यहाँ गएर यी उपलब्धिहरू रक्षा गर्ने र जनताको सेवा गर्ने र अब आर्थिक सामाजिक रूपान्तरणमा आर्थिक समृद्धि, सामाजिक सद्भावसहित सांस्कृतिक विभेदरहित समाजको एउटा चाहिँ सिर्जना गर्ने काममा, त्यो सेवामूलक काममा फेरि पार्टीले जा भनेर पठाएपछि खुसी खुसी पार्टीले पठाएको, जनताको सेवा गर्न लागेको पार्टी भएर खुसी हुनु स्वाभाविक छ र आन्तरिक प्रतिस्पर्धा भन्ने छैन, निर्णयपूर्वक स्वाभाविक रूपमा त्यस्तो हुन्छ।
पक्कै पनि मैले भन्नु खोजेको चाहिँ तपाईँहरूको चाहिँ भित्रका जो आकाङ्क्षीहरू धेरै छन् नेकपा एमाले भित्र, त्यो थुप्रै आकाङ्क्षीहरूमा चाहिँ तपाईँलाई पार्टीले विश्वास गरेको छ।
सबैलाई विश्वास गर्छ। हामी कहाँ के छ भने काम कसले के गर्ने कामको बाँडफाँड हुन्छ र यो काम मैले नै गर्छु भनेर इच्छा राख्नु सबै स्वाभाविक हो। स्वाभाविक भन्दा पनि हामीसँग योग्य दक्ष प्रशस्त साथीहरू हुनुहुन्छ। त्यसो भएको हुनाले त्यसमध्ये को नगरपालिकातिर जाने, कसले पार्टी चलाउने, कसले जनसङ्गठन चलाउने, यो हाम्रो कार्यविभाजन हो।
हामी जस्तो यो कार्यक्रम तयार पारिरहेका छौँ, कार्यक्रम तयार पारिरहँदाखेरि अलिकति केही दिन यतापट्टिको माहौलले देख्दाखेरि केही केही अन्यलता चाहिँ सिर्जना गरिरहेको छ।
हाम्रो पार्टीको बारेमा
चुनाव लक्षित चुनाव सार्ने भनेर विभिन्न मिडियाहरूबाजी भइरहेको छ।
यो कुरा त के छ भने यो दुनियाँमा, संसारमा प्रतिपक्षले चुनाव चाहेको नेपालमा मात्र हो। सत्तापक्ष चुनाव चाहने, प्रतिपक्ष नचाहने हुन्छ। हामी कहाँ उल्टो छ, किनभने विपक्षमा रहेर लोकतन्त्रको रक्षा, आर्थिक विकासको समृद्धिको योजना र सुखी नेपाली समृद्ध नेपाल बनाउने घोषणा एमाले गरेको छ। त्यो आफ्नो पार्टीको महाधिवेशनबाटै कार्यभार निर्धारण गरेको छ। त्यसो भएर यो संविधान निर्माण गर्दा पनि हामी दोस्रो पार्टी भए पनि निर्णायक भूमिका हामीले खेलेका छौँ। यो मुलुकको क्रान्तिमा हाम्रो विचारले जितेको छ। हिजो पुष्पलालले संयुक्त जनआन्दोलनको नीति ल्याउनु भयो, पछि मदन भण्डारीले जनताको बहुदलीय जनवाद हुँदै समाजवाद जाने नीति ल्याउनु भयो र जनताको बहुदलीय जनवादको नीति विचारले गभर्न्स गरेको छ।
पक्कै पनि जस्तो बाहिरको माहौल हेर्दाखेरि एमाले चाहेको जस्तो एउटा चाहिँ हुइम चाहिँ देखिएको छ, एमाले चुनाव गराउनु पर्छ भनिरहेको छ, तर कतै कतै चुनाव सार्नुपर्छ भन्ने पनि आइरहेको छ, जस्तो शीर्ष बैठकहरूमा पनि आयो अरे भन्ने कुरा छ।
त्यसो भएर यो ड्युटी चाहिँ हाम्रो हो।
त्यस्तो अवस्था आयो भने, किनकि पहिला पनि त प्रदेश नम्बर 5बाट चाहिँ चुनाव सारिएको थियो जनताले चाहेर वा नचाहिकन पनि, र अहिले पनि त्यस्तो अवस्था आयो भने यहाँहरू चाहिँ के गरेर बस्नुहुन्छ?
पहिलो कुरा निर्वाचन सार्ने, जनतालाई दुःख दिने, कहिले 31 कहिले 14 भन्ने पछि पछि दिने कुरा। हिजो मात्रै म मतदाता कहाँ जाँदा एकजना चाहिँ युवा मतदाता हुनुहुन्थ्यो, उहाँ वैदेशिक रोजगारमा हुनुहुन्थ्यो। हाम्रो मुलुकको सामन्तवादलाई विदा गरेर नयाँ युगको थालनी भएको पहिलो निर्वाचन राष्ट्रका निम्ति, जनताका निम्ति उन्नतिको पाइला टेक्ने यो निर्वाचनमा मैले 1.5 लाख खर्च गरेर भोट हाल्न आएको थिएँ अङ्कल। तर यो बेइमान गठबन्धन सरकार यति बेइमान रहेछ, म 2 गते मेरो फिर्ती टिकट छ, अब म फेरि अर्को 1.5-2 लाख खर्च गर्न सक्दिनँ एउटा व्यक्तिले, किनभने दुखैले म रोजगारीमा गएको थिएँ भनेर राष्ट्रका निम्ति योगदान गर्न चाहने यी युवाहरू, बाहिर सेवा गरेका युवाहरू, भित्र पनि यो जिल्लाबाट बाहिर सेवा गरेका साथीहरू पनि कतिपय निजी क्षेत्रमा हुनुहुन्थ्यो, उहाँहरू बिदा लिएर आउनुभएको थियो। यसरी जनताप्रति अनुत्तरदायी, लोकतन्त्रप्रति अनुत्तरदायी र निर्वाचन आयोगको संवैधानिक अधिकार र नियन्त्रण र सन्तुलन जुन लोकतन्त्रका निम्ति एउटा चाहिँ मुख्य मूल्य मान्यता हो, नियन्त्रण र सन्तुलनको सिद्धान्त बाहिर गएर यो सरकार पटक पटक गलत गरिरहेको छ। त्यसको सजाय जनताले दिनेछन्। अब मैले त्यहाँभन्दा बढी केही भन्दैन।
पक्कै पनि होइन सर, तपाईँले भने जस्तो युवाहरू चाहिँ चुनावको लागि आकर्षित छन् र स्थानीय जनता पनि 15 वर्षपछि अथवा भनौँ 20 वर्षपछिको चुनाव र 15 वर्षको स्थानीय प्रतिनिधिहरूको रिक्ततापछि चाहिँ नयाँ प्रतिनिधिहरूको लागि चाहिँ आफ्नो चुन्नको लागि जनताहरू पनि एकदम आतुर छन्।
हो,
तर सर तपाईँले भने जस्तै साँच्चै चुनावहरू सार्न लागिरहँदाखेरि हो त्यो गलत छ भनिरहँदाखेरि पनि एमाले के गर्छ त चुनाव सार्ने त्यस्तो खालको प्रस्ताव आयो भने?
पहिलो कुरो एमाले निर्वाचनबाट भाग्दै भाग्दैन, हाम्रो अध्यक्षले भनिसक्नु भएको छ किमार्थ यो हुन सक्दैन भनेर। एक त यो असार 15 को बेला सारेर हेर्नुहोस् त, आज जनताले वर्षभरि खाने उत्पादनमा समय दिनुपर्ने बेलामा जनताप्रति शास्ति खोज्छस् जनता भनेर जनताप्रति अपमान गर्ने, त्यसो भएर हेर्नुहोस् न मतदान गरेर रिजल्ट निकालिदिन्छ नि अपमानीहरूलाई त जनताले।
पक्कै पनि त्यो चाहिँ देखाउन जनताले आफ्नो मतबाटै सबै कुराहरू प्रश्न पार्ने हो। र अलिकति निर्वाचनसँग तपाईँ चाहिँ घर दैलोमा पनि लागिराख्नु भएको छ।
लाग्यो।
बुटवल उपमहानगरपालिका तपाईँले नेपालमा के भनेर चिनाउनुहुन्छ?
बुटवल उपमहानगरपालिका भविष्यको महानगरपालिका, शान्त, सुन्दर, स्वच्छ र अत्याधुनिक सेवा सुविधाले युक्त हुनेछ र यहाँका जनता बाहिर जाँदा आफ्नै सहभागितामा आफ्नो सहरलाई यस्तो बसौँ बसौँ लाग्ने बनाउने नागरिक हुन् भनेपछि बुटवलका मान्छेसँग कुरा गर्दा मान्छेले एकछिन यसो धक मानेर कुरा गर्ने गरी यहाँका नागरिकको स्टाटस माथि उठाउने गरी हामी अगाडि बढ्नेछौँ।
आधार के त?
आधार हामीसँग प्रशस्त छन्। हिजो केपी ओली हाम्रो आदरणीय श्रद्धेय अध्यक्ष प्रधानमन्त्री हुँदा, हाम्रो आदरणीय उपमहासचिव विष्णु पौडेल अर्थमन्त्री हुँदा समग्र नेपालको विकासको, सुखी नेपाली समृद्ध नेपाल बनाउने विकासको, आर्थिक विकासको सामग्रिक खाका हामीले प्रस्तुत गरेका छौँ। त्यसलाई चाहिने पूर्वाधारहरूको क्रम छ अल्पकालीन, तत्कालीन, अल्पकालीन र दीर्घकालीन आयोजनाहरू, मेगा प्रोजेक्टहरू र यसका पूर्वाधार प्रोजेक्टहरू हामीले अगाडि बढाएका छौँ। तपाईँले दिएको आजको छोटो समयमा सबै कुरा नपुग्ला, यति भनेपछि बुझ्नुहुन्छ। त्यसको आधारमा उभिएर हामीले त्यो केन्द्रीय योजनालाई प्रदेश र यो स्थानीय तह रूपन्देहीमा लुम्बिनीसँग जोडेर टाई अफ गरेर यसको विकासको आधार पर्यटन, कृषि, उद्योग र व्यापार बनाएका छौँ। यी चारवटा आधारमा यसलाई विकास गर्न सक्छौँ। जब अहिले पहिला हाम्रो केपी ओलीले रेलको कुरा गर्दा खिल्ली उडाइयो, अहिले घोषणापत्र हेर्नु सबले रेल राखेका छ। हामीले काठमाडौँ चाइना पोखरा लुम्बिनी रेलको कुरा गऱ्यौँ, मोदीले चाहिँ कति छिटो बुझे, म पनि गोरखपुरबाट लुम्बिनी रेल लान्छु भने, किनभने त्यहाँबाट आएका चाइनिजलाई कुशीनगर र गया त उनलाई पनि लान थियो नि त। त्यसो भएर यी दुईटा मुलुकमा रहेको ठुलो जनसङ्ख्यालाई हामी दुश्मनी होइन, बराबरी मित्रता कायम गर्न चाहन्छौँ र कसैले ठुल्दै भनेर हामीलाई पेल्ने कुरा हामीलाई स्वीकार्य हुने छैन। यति हो हाम्रो भनाइ। यी दुईटा मित्र देशहरूका ठुला जनसङ्ख्याहरूलाई, दक्षिणतिरको ठुलो जनसङ्ख्याको मुख्य महापीठ मुक्तिनाथ हामीसँग छ, उत्तरतिरको त्यत्रो ठुलो जनसङ्ख्याको मुख्य महापीठ महामानव गौतम बुद्धको जन्मस्थली लुम्बिनी हामीसँग छ। बुद्धले भन्नुहुन्छ तीन ठाउँमा जानु जसरी नै मेरा अनुयायीहरू, म जन्मेको ठाउँ, ज्ञान प्राप्त गरेको ठाउँ र मेरो अन्तिम संस्कार गरेको ठाउँमा जानु, कहीँ सकेनौ भने जन्मेका ठाउँमा जसरी नै जानु बुद्ध भन्नुहुन्छ। ती अनुयायीहरू आउने बाटो पाएनन्, बस्ने ठाउँ पाएका छैनन्।
हेर्ने पार्कहरू पाएका छैनन् र आफूले समय बिताउने ठाउँ पाएका छैनन्। ती सबै पूर्वाधारको तयारी हामीले गरेका छौँ। ती यहाँ आउनेछन् र ल्याउनेछौँ र इन्डियाका माथि ल्याउनेछौँ र एउटा पर्यटनको आधार। हामी उद्योगहरू पनि एक प्रदेशमा 1000 बिघा बराबरको उद्योगको प्रस्ताव हामीले अगाडि सारेका हौँ। त्यो बुटोलमा बनाउँदैछौँ। त्यो बुटोलको औद्योगिक करिडोर तपाईँहरूलाई थाहा छ, त्यो अत्याधुनिक हुनेछ, त्यो प्रदूषण रहित हुनेछ र त्यहाँ रोजगारी सिर्जना गर्नेछौँ र यहाँका जनताको आय वृद्धि हुनेछ, यहाँका व्यवसायीहरूले लगानी गर्नुहुनेछ, उहाँहरूको पनि अपर्च्युनिटी खुल्नेछ उद्योगका निम्ति। अनि त्यसले व्यापारलाई चाहिँ गर्ने नै भएर हाम्रा कृषि क्षेत्र चाहिँ स्यामला र मोतीपुरहरू हाम्रा केही कृषि क्षेत्रहरू छन्, तिनलाई हामी आधुनिक कृषि प्रणालीमा ढालेर तिनको चाहिँ प्रविधियुक्त बनाएर अनि त्यसलाई बजारीकरण गर्ने कामको थालनी गर्नेछौँ। यसरी अहिले तपाईँ यहाँ रोजगार सिर्जना गर्ने वातावरण सिर्जना गर्नेछौँ र हाम्रा विकासका आधार यी सत्य छन्। अहिले तपाईँ तिनाउ दानव अहिले हामीसँग अभिशापको रूपमा छन्, किनभने हाम्रो सहरलाई असुरक्षित गरेका छन् र यहाँ अव्यवस्थित बस्ती छ।
तपाईँले जस्तो यी रमाइला रमाइला छ अथवा चाहिँ एउटा आशा लाग्दा खालका योजनाहरू तपाईँले प्रस्तुत गरिरहँदा, तपाईँको पार्टीले प्रस्तुत गरिरहँदा तपाईँकै पार्टीलाई रूपन्देहीको क्षेत्र 4, क्षेत्र नम्बर 4 भनौँ वा बुटोल, यो पहिले तत्कालीन बुटोल नगरपालिका भनौँ, यहाँका जनताले त्यतिखेर पनि विश्वास गरेकै थिए, त्यतिखेर पनि मत दिएकै थिए।
ठिक छ, म बताउँदैछु।
त्यतिखेर मत दिएर तपाईँहरूले के के आधार राख्नु भएको छ अहिले चाहिँ जनताले तपाईँलाई मत दिने?
त्यही मत दिएर त म भन्दैछु, यो दानव र तिनाउ जुन हाम्रो अभिशापको रूपमा छ, यसलाई वरदानमा परिणत गर्नका निम्ति तपाईँले नीति बजेट कार्यक्रमको किताब पढिदिनु पर्यो। यस्तो यो सूचना क्षेत्रका साथीहरूले नपढिदिएपछि त दुःख हुन्छ नि त। अनि त्यो तिनाउ र दानव करिडोर निर्माण गर्ने, त्यसलाई सुन्दरतामा परिणत गर्ने, त्यसको करिडोर सडक निर्माण गरेर त्यसका साइडमा हरियाली बनाउने बताउँदैछु।
होइन, त्यो पक्कै पनि त्यो कार्यक्रम
अनि अर्को हाम्रो अव्यवस्थित बसोबास छ, त्यसलाई व्यवस्थित गर्ने, हाम्रा मुख्य मुद्दाहरू त्यसलाई व्यवस्थित गर्ने। त्यसलाई व्यवस्थित गर्नका निम्ति अहिलेसम्म इतिहासमा कसले गर्यो? एमाले बाहेक। एमाले जब जब सरकारमा जान्छ सबभन्दा दिन दुखी पीडित भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीको एजेन्डा पहिला अगाडि सार्छ। उसले 60,000 लालपुर्जा बाँड्यो, फेरि केपी ओलीका पाला आउँछ, ती त जमिन कुरेकालाई लालपुर्जा बाँड्ने कुरो सँगै लिएर जान्छ, भूमिस्वरको आयोग बनाएर फेरि। अनि अर्को कुरा के लान्छ भने गाउँघरका हरुवा चरुवा कहीँ आफ्नो जमिन नभएका भाडामा बसेर आफ्नो श्रम गरेर खानेहरूलाई आवास कार्यक्रम अगाडि सार्छ, भूमिस्वरको आयोग बनाएर फेरि। अनि अर्को कुरा के लान्छ भने गाउँघरका हरुवा चरुवा कहीँ आफ्नो जमिन नभएका भाडामा बसेर आफ्नो श्रम गरेर खानेहरूलाई आवास कार्यक्रम अगाडि सार्छ। थाहा छ नि हजुरहरूलाई, रूपन्देहीमै 500 आवास कार्यक्रम छ।
पक्कै पनि त्यस्ता कार्यक्रमहरू चाहिँ छ होइन, त्यस्ता कार्यक्रमहरू गरिरहेको छ, जस्तो विकास निर्माणका कार्यहरू पनि हामी देख्न सक्छौँ, बुटोलमा प्रस्तुत भएको छ।
त्यसो भएर यस्तो पार्टी
तर त्यो विभिन्न पार्टीहरूले चाहिँ दाबी गर्ने गर्छन् मैले गर्दा भएको भन्ने उनीहरूको घोषणापत्र हेऱ्यो भने पनि जनतामा एउटा भ्रम छ के।
हो, अब 21औं शताब्दीको जनताले त्यस्ता भ्रमहरूलाई आफै चिर्नुहुनेछ, किनभने हामीले धेरै ठुला शास्तिहरू पायौँ। सही पार्टी, सही विचार, सही प्रतिनिधित्व रोज्न नसकेका कारणले वा बुटोलले मात्रै रोजेर भएन, आसपासका सबैले नरोजेका कारणले यसपालि सबैले के सल्लाह गर्नुभएको छ भने हिजो प्रदेश नम्बर 5 को केन्द्र बनाउने गरी हामीले सबै तयारी गर्यौँ। अब केन्द्र बन्दैछ बुटोल, तर यो प्रदेशलाई टुक्र्याएर चुरेभन्दा माथि अलगै प्रदेशमा लगेर अनि हामीलाई यो प्रदेशको केन्द्र बन्नबाट वञ्चित गर्ने षड्यन्त्र हुँदैछ। नम्बर 1, हिजो त्यो षड्यन्त्रमा लागेका पार्टीहरू केन्द्रमा गठबन्धन गरेर यहाँ सर्कुलर जारी गर्थे, त्यो प्रदेश विभाजनको आन्दोलनमा नलाग्नका निम्ति सर्कुलर जारी गर्थे। उनीहरू गठबन्धन गरेर लड्दैछन्, एक्लै लड्ने तागत राखेका छैनन्। किनभने नेकपा एमाले त्यो शक्ति हो जसले यहाँका 8-9 दललाई समेटेर प्रदेश विभाजनका विरुद्धमा 1.5-2 लाख जनताको नेतृत्व गरेर यहाँ आन्दोलन गरेर यो गठबन्धन सरकारलाई हराइदिएको थियो। र अहिले फेरि यो सचेत जनताले तिनलाई भोट हालेर स्थानीय तहमा झुकिएर नि कुर्सीमा राख्ने छैनन्, ताकि यिनले पहिलो निर्णय के गर्नेछन् भने प्रदेश विभाजन हाम्रो यो तहबाट स्वीकृति छ भनेर यो बुटोललाई सङ्ग्र्याउने, सिद्ध्याउने, हाम्रो जीवन र भविष्यका सन्ततिको आर्थिक सामाजिक जुन समुन्नत अवस्थामा पुर्याउने जुन सम्भावनाहरू छन् तिनलाई चकनाचुर पार्ने बाहेक अरू केही हुने छैन। त्यस्तो पछाडि फर्किने, फेरि 20 वर्षपछि जाने त्यस्तो काम सचेत मतदाताले गर्नुहुने छैन। हामी विश्वस्त छौँ।
पक्कै पनि तपाईँका योजनाहरू, तपाईँका कार्यक्रमहरू, तपाईँका पार्टीले सारेका कार्यक्रमहरू पक्कै पनि एउटा चाहिँ आशा लाग्दो देखिन्छ र जनताहरूले जस्तो प्रदेशकै आन्दोलनको कुरा गर्दाखेरि प्रदेशमा आन्दोलन भयो, हुन त प्रदेश टुक्राउने प्रस्ताव फिर्ता भइसकेको छ, तर त्यो रणनीति चाहिँ कहीँ कतै कतै अझै आज पक्कै पनि त्यो रणनीति अझै कहीँ कतै छ कि भन्ने पनि देखिन्छ।
हामीले हराएर फिर्ता भएको
किनकि हिजो मात्रको मिडियाबाजी हेर्ने हो भने प्रदेश नम्बर 2 र 5 को प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 को लागि चाहिँ निर्वाचन सार्ने भनिएको छ।
कस्तो छ तयारी तपाईँहरूको त्यसको लागि?
यो दुवै
किनकि यहाँनिर अझै पनि गठबन्धन गरेरै तपाईँहरूको विरुद्ध चाहिँ गठबन्धन चाहिँ तयार भइरहेको छ मेयरमा पनि।
ठिक छ, त्यो त हामी जनताको बलमा लड्छौँ। हिजो एमाले चाहेर मात्र 150-200 लाखको पिपल चाहिँ बुटवल सहरमा आएर यो प्रदेश विभाजनका विरुद्ध लडेको होइन। उसले बुझ्यो, आफ्नो जीवन बुझ्यो, आफ्नो समृद्धि बुझ्यो, यो कुराले हामीलाई हानि हुँदैछ, हाम्रा सन्ततिलाई हानि हुँदैछ। त्यति मात्र होइन, हाम्रो मातृभूमि, हाम्रो राष्ट्रिय अखण्डता, हाम्रो राष्ट्रिय स्वाभिमानमाथि प्रश्न चिन्ह भविष्यमा उठ्नेछ भन्ने कुरो बुझेर हो। त्यसो भएर के सल्लाहहरू भएको छ भने हिजो रुखमा भोट हाल्नेहरू सल्लाह गरेर सूर्यमा भोट हाल्ने, काङ्ग्रेसलाई सच्याउने अरे के, काङ्ग्रेस नछोड्ने, काङ्ग्रेसलाई सच्याउने। हिजो हँसिया हतौडामा भोट हालेकाहरूले सूर्यमा भोट हाल्ने र त्यो माओवादीलाई सच्याउने। 5 वर्षभित्र भनेर सचिएन अरे त्यो, ए यस्तो निर्देशन नदेऊ, विभाजनमा नलाग भन्दा मानेन अरे त्यो पार्टी। त्यसो भएर कार्यकर्ताले त बरु के सल्लाह गर्नुभएको छ भने भोट सूर्यमा हाल्ने, 5 वर्षसित सचियो भने त्यो पार्टीलाई फेरि व्यवस्थित गर्ने, सचिएन भने लोकतन्त्रमा समाजको सकारात्मक परिवर्तनका निम्ति राजनीतिक पार्टी हो, कुनै पान पसल त होइन। त्यसो भएको हुनाले तपाईँहरूले असल ढङ्गले हाम्रो सेवा गर्नुभयो भने अर्को पार्टी किन चाहियो, सँगै साथमा हात मिलाएर अगाडि बढाउँला भन्ने बरु सल्लाह त त्यो छ नि गठबन्धनका विरुद्ध त। यो पो सल्लाह छ। म त मतदाता कहाँ गएको छु नि त, यस्तो सल्लाह छ अहिले।
तपाईँलाई मतदाताले बडो रमाइलो कुरा सुनाएछ नि, म त तपाईँलाई हाल्छौँ भनेर। तर हामीले काङ्ग्रेसका उम्मेदवारहरूसित कुरा गर्दाखेरि उहाँको पनि त्यही छ नि त, हामी त एकदम निश्चित छ हाम्रो यो विजय यहाँनिर भन्ने कुरा गर्नुहुन्छ।
कसरी हाल्नुहुन्छ भन्दा यसरी हाल्छौँ भनेर। अब त्यो त पर्सि बाक्सा खोलेपछि थाहा हुन्छ, त्यही भएर किन चुनाव सार्न पर्यो, छिटो छिटो गर्नु पर्यो। अनि त्यसपछि आफ्ना उम्मेदवारहरू नि घोषणा गर्न सक्नु भएको छैन कतिपय अझै वार्ड वाइज, किन त्यो अल्छ्याइ गरे हो, झन् चुनावी पार्टी। त्यसो भएर त्यो कुरा होइन, सत्य कुरा जनताले अब बुझेका छन्। अब जनता भाषणबाजी कुरा भन्दा काम खोजिरहेका छन्, भाषण धेरै भइसक्यो, अब हामी कहाँ योजना पनि धेरै छन्, योजनाविद पनि हुनुहुन्छ। र म तपाईँलाई एउटा कुरा बताउँ कि हामी कसरी अगाडि बढ्न चाहेका छौँ भने विकास राजनीतिलाई साझा ढङ्गले अगाडि बढाउन चाहेका छौँ। हामी बुटवल उपमहानगरको एउटा गुरु योजना निर्माण गरेर साझा दस्तावेज बनाएर महानगरीय लक्ष्यसहित लुम्बिनीसँग जोडेर अहिले मैले भने ती हिन्दूहरूलाई मुक्तिनाथ पुर्याउने र बटौलीमा 7-8 दिन राख्ने, जति सक्यो बसौँ बसौँ लाग्ने बटौली सहरलाई, अनि ती बौद्धिस्टहरू अनुयायीहरूलाई नै फेरि यता लुम्बिनी आएकाहरूलाई यहाँ बसौँ बसौँ लाग्ने बनाउने र दुईटा कुरालाई ख्याल गर्ने, एउटा आर्थिक विकास, भौतिक विकासलाई मानवीय विकाससँग जोड्ने, त्यो जोडिएन भने दिगो विकास हुँदै रहेनछ। अर्को अधिकारलाई कर्तव्यसँग जोड्ने, जुन जुन मुलुक जुन जुन ठाउँका जनताले यी दुईटा कुरालाई ख्याल गरे त्यो ठाउँ विकास भएका रहेछन्। अधिकार मात्रै खोज्ने, जात जातमा साम्प्रदायिक रूपमा झगडा गर्ने, तानातान गर्ने, तर कर्तव्यको ख्याल नगर्ने ठाउँमा भौतिक विकास गरिदिनुहोस्, त्यसको सरसफाइ, त्यसको म्यानेजमेन्ट कसैले हेर्दैन, जवाफदेहिता लिँदैन भने अनि 10-15 वर्षमा थोत्रिएर जान्छ। त्यसो भएर भौतिक विकास र मानवीय विकासलाई सन्तुलनमा राख्ने, अनि अधिकार र कर्तव्यलाई सन्तुलनमा राख्ने र दीर्घकालीन गुरु योजना बनाएर 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षमा कहाँ पुग्छ र जनतालाई जवाफ दिए हामीले यसरी 5 वर्षमा पुर्याउँछौँ भने यति पुर्याइयो भनेपछि बल्ल विश्वास गर्ने।
जस्तो तपाईँहरूले कुरा गर्नुभयो नि, स्मार्ट सिटी भन्ने कुरा गर्नुभएको छ, सेटेलाइट सिटी, हजुर
हामीले सेटेलाइट सिटी भनेका छौँ। सेटेलाइट सिटी भनेको साथीहरूले धेरै कुरा गर्नु, यो 5 वर्षमा अब त यता बनाउने सम्भावना अहिले छैन, त्यसलाई 5 वर्षमा त्यसको पूर्वाधार तयार गर्ने भनेको।
मोतीपुर क्षेत्रहरूलाई चाहिँ छैन। हजुर,
त्यो भनेको के हो भने अहिले तपाईँ मोतीपुर सेमलारमा जानुभयो भने एउटा घर यहाँ छ, 1.5 किलोमिटर उता अर्को घर छ, अर्को 1.5 किलोमिटरमा अर्को घर छ। तपाईँ बाटो 3 घरका निम्ति तपाईँ 3 किलोमिटरको बाटो बनाउनु पर्यो, 3 किलोमिटरको नाली बनाउनु पर्यो 3टा घरका लागि, अनि 3 किलोमिटरको दूरसञ्चारको तार, 3 किलोमिटरको बिजुलीको तार, खर्च कति आयो? तपाईँ त्यो 3 किलोमिटरभित्र त 500 घर बन्छन्। हामीले त्यो भू उपग्रह प्रणालीलाई पनि एचिभ गर्ने भित्र त्यस्ता होइन प्रविधियुक्त जडान सहितको, ताकि गेटमा गएर ब्लक नम्बर यतिको घर नम्बर यति भन्ने बटन दबाएपछि त्यो घरको परिवारले बुढो चाहिँ गेटमा आएछ भन्ने थाहा पाओस्। यस्तो कुराको पूर्व तयारी 5 वर्षभित्र गर्ने र त्यो जमिन जुन बच्छ नि हाम्रो, त्यो बचेको जमिनमा अरू विकास गर्ने। आज मैले सेमलारमा यही कुरा गरेँ।
अलि बढी महत्त्वाकांक्षी भयो कि
तपाईँ महत्त्वाकांक्षी त सपना नदेखि विकास गर्नुहुन्छ। तपाईँले यो कपडा एकदम एकदम सुरुमा असम्भव जस्तो लाग्छ।
सपना पनि त सम्भववाला सपना देख्नु पर्ला नि।
आज केपी ओलीले रेलको कुरा गर्दाखेरि खिल्ली उडाएका होइनन्। आज सबै पार्टीको चाहिँ घोषणापत्र हेर्नुहोस् त, केपी ओलीले चाहिँ हावाबाट बिजुलीभन्दा खिल्ला उडाएका होइनन्। आज सबैको घोषणापत्र हेर्नुहोस् त, त्यसो भएर हिजो विष्णु पौडेलले चाहिँ कालीगण्डकी करिडोर, कालीगण्डकी डाइभर्सनको कुरा गर्दाखेरि खिल्ली उडाएका होइनन्, डिपिआर भइसक्यो, बजेट छुट्टिसक्यो, अब अगाडि बढिसक्यो, अनि हिजो खिल्ली उडाएका होइनन्। अनि के दुनियाँका देश त्यत्तिकै विकास भएका हुन्? आज हिजो कपडा सिलाउन सक्छु, धागो बोक्राबाट नि कपडा बन्छ, बाँसबाट नि कपडा बन्छ भन्ने सपना नदेखेको भए तपाईँ बुङ्गै हुनुहुन्थेन, थिएन। अहिले त्यो सपना देख्यो कसैले? अनि धागो बनायो, कपडा काट्यो, अनि तपाईँलाई आज यति सर्लक्कको कपडा लाउने बनाइदियो।
तर होइन, सपना त्यो सपनासँग टेक्निकल स्पेसिफिकेसन।
त्यसो भएर एकदम छ हामीसँग। के छ भने तपाईँ रोजगारी सिर्जनाका हामीसँग छ। त्यसो भएर त मैले 5 वर्षमा पूर्वाधार तयार गर्ने भनेको, 5 वर्षमा त्यसलाई चाहिने जनशक्ति तयार गर्ने। यहाँका मावि तहसँगको शिक्षाको कुरा अब स्थानीय तहमा आएको छ। यहाँका विद्यालयहरूलाई तत्सम्बन्धी मेन पावर जनशक्ति उत्पादनका निम्ति विषय बनाएर, करिकुलम बनाएर अगाडि बढ भन्ने शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा नि त्यसमा केन्द्रित गरेर त्यहाँ शिक्षा, त्यहाँ त एउटा मावि हुन पर्यो, शिक्षा हुन पर्यो। अर्को सेटेलाइटको अर्को परिभाषा छ, के छ भने सहरमा आउने साँझ बास बस्न जाने ठाउँ पनि हो त्यो। सहरको साइडमा नजिकै त्यस्ता सबै कुराले सुविधायुक्त बस्ती बनाउने हो क्या सिटी। विदेशी भाषामा सिटी भन्छन् क्या बस्तीलाई। त्यसो भएर यहाँ मान्छेहरूले सिटी सिटी भनेपछि त्यो सबै त्यसरी बुझाएको छ, त्यो पनि हो। त्यसो भएर हामी जहाँ जहाँ, म चिनमा गएँ, तपाईँ त्यस्ता खालका बजार भयो, ठुलो सहर भयो, सहरमा सबै रोजगारीका निम्ति जान्छन्, दिनभरि तनाव हुन्छ, त्यो 24 घन्टे पनि हुन्छन् त्यस्ता बस्तीहरू। अनि त्यसपछि टक्क आफ्नो ड्युटी सिद्धिएपछि अलि साइडमा शान्त ठाउँमा हरियालीयुक्त सबै प्रविधियुक्त भएको ठाउँ, सबै सुविधायुक्त ठाउँमा आरामले बसेर सृजनशील दिमाग लगाउन पाउने भनेको र समृद्धितिर जाने भनेको। समृद्धिको सपनै नदेखे कसरी समृद्धि हुन्छ? तपाईँ सुरुमा हाम्रा मान्छेहरू वडारमा बस्थेनन्, टिनको घर बनाउन पाए भन्ने सपना देख्यो, कोसिस गर्यो टिनको घर बनायो। फेरि होइन टिनले भएन लिन्टरको बनाउन पाए भन्यो, त्यो सपना देख्यो। होइन त्योभन्दा त एसी सहित जडानको भन्यो, त्यो सपना देख्यो। सपना देख्दै पुर्याउँदै जाने चिज हो नि त्यो त।
तर त्यो सपना देखेर त्यो तपाईँले भने जस्तै पुर्याउनको लागि पनि त त्यो परिवारमा अथवा त्यो व्यक्तिमा आर्थिक समृद्धि पनि त सँगसँगै हुनु पर्यो नि।
गुड, ठिक ठाउँमा आउनुभयो। अब त्यसका निम्ति एउटा शिक्षा, स्वास्थ्य सबै र अवसरहरूका निम्ति हामीले पहिला उपमहानगर जनताको आर्थिक अवस्थाका हिसाबले डाटा कलेक्सन गर्नु पर्यो। सीमान्तकृत वर्गका जनता छुट्याउनु पर्यो, वर्ग समुदाय छुट्याउनु पर्यो, उहाँहरूलाई ज्ञान, सिप, उद्यमशीलता दिनु पर्यो, लगानी पनि दिनु पर्यो, यहाँका निजी क्षेत्रहरूलाई नि सहभागिता लिन पर्यो। त्यसो भएर त्यो गुरु योजना यी सबै पारिन्छ। यसरी मानवीय विकास गरिन्छ। अहिले मैले भनिनँ मानवीय विकास गरिन्छ। अनि अहिले मैले भनेका चारवटा पूर्वाधारका आधारमा हामीले चारवटा आधारमा विकास गऱ्यौँ भने त्यसका निम्ति पूर्वाधारको विकास गरिन्छ। यसरी लाने हो र योजनाबद्ध विकास।
जस्तो यही क्षेत्रमा चाहिँ के छ भने अलिकति कृषि क्षेत्र भइरहेको ठाउँमा मैले देखिरहेको ठाउँमा आफूले देख्दा देख्दै पनि तपाईँ हामीले देखिरहेका छौँ, देख्दा देख्दै कृषि भइरहेको थियो, एकाएक त्यहाँनिर चाहिँ प्लटिङ गरिन्छ, जग्गा बेचिन्छ, घर जग्गा व्यवसायहरू एकदम सक्रिय हुनुहुन्छ। बुटवल भनेको सबभन्दा सेन्टरै भएको छ घर जग्गा व्यापारको लागि। त्यस्ता खालका व्यवसायहरू नियन्त्रण गर्न वा त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ के छ कार्यक्रम यहाँको तर्फबाट?
स्थानीय तहको सरकारलाई दिएका 22वटा अधिकार, अर्धन्यायिक 18वटा अधिकार र त्यसभित्र रहेर त्यसको नियावली र निर्देशिका बनाएर नगरसभाबाट भोलि कुन जमिन के का निम्ति, कुन बस्ती के का निम्ति, कुन वार्ड कुन विषयको चिनारी बनाउने, कुन वार्डलाई प्रवर्धन गर्नका निम्ति त्यहाँ कुन खालको व्यवसाय अगाडि बढाउने सल्लाह नगरी हुन्छ लोकतन्त्रमा? जनतासँग हामी सल्लाह गर्छौँ, उहाँहरूसितै सल्लाह गर्छौँ, ग्यादरिङ गर्छौँ, ल भन्नुहोस् कसरी जाने भन्छौँ, यसरी जाने, यो ठिक हो, ठिक हो। अनि विज्ञलाई सोध्छौँ, अर्थशास्त्रीहरूलाई सोध्छौँ, अनि त्यसपछि त्यसबाट आर्थिक प्रक्षेपण गरेर सामाजिक सद्भाव कसरी अगाडि बढ्छ, त्यसको सांस्कृतिक प्रभाव के पर्छ, यी सबै कुराको गरेर बोल्न परेन। त्यसै तानाशाह हो, जित्ने बित्तिकै मन लाग्दै यो गरिदिन्छु भन्ने होइन नि त लोकतन्त्रमा। लोकतन्त्र यसरी अगाडि बढ्छ र जनताले त्यो स्थानीय तहलाई अपनत्व फिल गर्छन्, मैले गरेको निर्णय हो, त्यस कारण मैले पालना गर्नुपर्दछ, मैले नि साथ दिनुपर्छ भन्ने बल्ल अगाडि बढ्छ। नभए जनतालाई सोधेकै छैन यो गर्छु भन्ने, त्यो सेटेलाइट सिटीको कुरा नि त्यो जनतासँग नबुझी हुन्न। मैले भने सेमलारमा आज मेरो 1000 पिपलहरूसित सम्बन्ध भयो, एकैचोटि 2-3टा प्रोग्राम गरेर उहाँहरूसित मैले सल्लाह गरेँ, तपाईँहरूको सल्लाहमा यस्तो सोचेको ठिक हो कि होइन भन्दा ठिक हो भनेर उहाँहरूले ताली बजाउनु भयो। यस्तो हो कुरा।
र मैले यो कार्यक्रम तयार पारिरहँदाखेरि जस्तो पश्चिमी बेल्टका बुटवलबाट पश्चिमी बेल्टका जुन पुरानो 14 र 15 अहिलेको चाहिँ 12 र 13 वडामा चाहिँ एउटा यो लाल पूर्जा सम्बन्धी पनि ठुलो समस्या छ।
ठिक छ।
पहिला त्यहाँनिर जस्तो भोजप्रसाद श्रेष्ठको चाहिँ आयोग बन्दाखेरि त्यहाँनिर लाल पूर्जाको व्यवस्था गरिएको थियो, त्यसपछिका आयोगहरूले त्यतापट्टि खासै चासो दिएन र त्यसपछिका आयोगहरू खासै व्यवस्थित रूपमा पनि सञ्चालन हुन सकेन। के गर्छ बुटवल महानगरपालिका? तपाईँ चाहिँ मेयर भएर आइसक्नु भयो भने के गर्नुहुन्छ?
पहिलो कुरा अहिले मैले भन्दै थिएँ, तपाईँले बिचमै छेकिदिनु भयो, किनभने अब तपाईँले सञ्चालन गर्नुभयो, तपाईँको नियम पनि पालनै गर्नु पऱ्यो। म अलि लोकतन्त्रवादी सिस्टममा हिँड्ने मान्छे होइन, बढी मैले तपाईँलाई अप्ठ्यारामा पार्न नि भएन। अहिले मैले के भन्दै थिएँ, बुटोलको तिनाउ र दानव मूल अभिशाप छ, यसलाई वरदानमा बदल्ने, आर्थिक विकास हेर्न लाग्ने सौन्दर्यमा बदल्ने एउटा कुरा। अर्को यहाँको अव्यवस्थित बसोबास र अनि त्यसपछि यहाँ सुकुम्बासी अव्यवस्थित बसोबासी अथवा कोही भूमिहीनहरू पनि त्यहाँ भाडा बसेका होलान् र कोही नदी किनारामा असुरक्षित अवस्थामा छन्, तिनलाई सुरक्षित ठाउँमा दिनु पर्यो। लाल पूर्जा दिने भने नदी यहाँ दिएर त भएन, सुरक्षित ठाउँ खोज्नु पर्यो। र अरू वार्डमा रहेका हिजो 25 वर्षे के वर्षे भनेर दिएका वा हिजो भूमेश्वरजी पछिल्लो चरणमा, पहिला भोजप्रसादजी हुनुभयो, पछिल्लो चरणमा भूमेश्वरजीले सम्पूर्ण तयारी गरिसक्नु थियो, अदालतमा मुद्दा परेर काम अगाडि बढाउन पाइएन र त्यो तयारी गरेका सबै कामहरूलाई स्थानीय तहको सरकारले गर्न सक्ने सबै विधि विधान व्यवस्था गरेर हिजो पनि मैले एउटा कचहरीमा भनेको थिएँ, अरू उम्मेदवारले त्यो एक महिना लाल पूर्जा दिन्छु भने त्यो एक महिना त त्यसले त्यो पहिला शपथ खान पर्यो, बैठक बसाल्न पर्यो, अनि नगरसभा नीति पास नगरी लोकतन्त्रमा यो पनि नियन्त्रण र सन्तुलनको सिद्धान्त लागू हुन्छ स्थानीय तहमा पनि, त्यहाँ पनि विधायिका अधिकार, कार्यकारिणी अधिकार, न्यायिक अधिकारको विभाजन छ। अनि त्यो विभाजनलाई ख्यालै नगरिकन मान्छेले फटाफट बोले। 3 महिनामा त हामीलाई त्यसको नगरसभाको तयारी नै लाग्छ, त्यसपछि 6 महिना हामीलाई गुरु योजना बनाउन लाग्छ, त्यसपछि हामी एक्सन प्लानमा बल्ल फटाफट जाने, बल्ल अपनत्व फिल हुन्छ जनताले, यो गुरु योजना मेरो हो, अब मैले 5 वर्षमा बुटोललाई यहाँ पुर्याउन मेरो कर्तव्य, मेरो योगदान यति छ है भनेर प्रत्येक नागरिकले आफ्नो योगदानको महसुस हुने गरी मैले बनाएको योजना हो, यसलाई त्यो पात्र मेयरहरू त्यहाँका प्रतिनिधि त हामीले बनाएको योजना, हामीले दिएको आदेशका पालक हुन्। किनभने हाम्रो परिभाषा शासक होइन, सेवक हो। नेकपा एमालेको परिभाषा, नेकपा एमालेको लक्ष्य शासक, दण्ड, अदालत, जरिवाना नभएको सभ्य समाज निर्माण गर्ने। हजुरबाले भनेको सत्य हो, हामीले भनेको साम्यवाद, अहिलेको संविधानले भनेको समाजवाद हुँदै अब नेपाली समाज अगाडि बढ्छ है। सामाजिक रूपान्तरणको क्षेत्रमा, आर्थिक रूपान्तरणको क्षेत्रमा भनेर हाम्रो संविधानको प्रस्तावनामा हामीले त्यसरी लेखेको होइन, त्यो लेखेको बाटो हिँड्ने कार्यभार हाम्रो भएको हुनाले अब हामी त्यसरी अगाडि बढ्छौँ। हामी सेवकको भविष्यमा शासनै नरहने लक्ष्यसहित त्यो सभ्य समाज निर्माण गर्ने त्यो लक्ष्य बोकेको हुनाले त्यसको गर्व प्रारम्भिक लक्षणहरू हामी देखाउँदै अगाडि बढ्छौँ।
पक्कै पनि तपाईँका योजनाहरू, तपाईँले भनेका कुराहरू चाहिँ अलिकति रणनीतिक खालका छन् क्या। मैले यो गर्छु भन्नुभन्दा पनि म चाहिँ जनतासित जान्छु, जनताले ओके भने गर्छु, नत्र गर्दिनँ। त्यहाँ अलिकति रिस्क लिनु नखोजे हो तपाईँले?
त्यो होइन नि, धेरै रिस्क लिइन्छ। मैले भनिनँ तिनाउ दानव कम रिस्क हो, त्यसलाई सुरक्षित गर्ने भनेको।
होइन होइन, ती कुराहरू होइन, जस्तो जनताको अहिले
अनि त्यसपछि अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने भनेको कम रिस्क हो। अहिले चाहिँ आफ्नो आफ्नो सम्पत्ति भनेर बसेका जनतालाई सेटेलाइट सिटी बनाउनका निम्ति अगाडि बढ्छु भन्दाखेरि कम रिस्क हो। हिजो हामीले यस्ता कुरा गर्दाखेरि पाल्पाको चुनावको एउटा उदाहरण छ। अनि त्यसपछि चाहिँ एकजना हजुरआमा एउटा चाहिँ थोरै भैँसी लिएर बस्नु रहेछ, त्यहाँको कुनै एउटा उम्मेदवारले गएर भनेछ फलानु पार्टीले जित्यो भने त आमा यो तपाईँको थोरै भैँसी पनि लान्छ भन्दैछ। तर त्यो पार्टी कस्तो थियो भने त्यो आमालाई वृद्ध भत्ता खुवाउने, त्यो आमालाई बास दिने, त्यो आमालाई घाँस दिने, त्यो आमाको सम्मान गर्ने पार्टीलाई पनि थोरै पनि लैदिन्छ, किनभने सबै सामान बनाउँछ, सबै सम्पत्ति राष्ट्रियकरण गरिदिन्छ भन्थे। त्यस्ता कुरा पनि छन्, तर त्योसित डराइएको हामी छैनौँ, किनभने जनताका निम्ति सच्चा इमान्दारीका साथ अगाडि बढ्दा डराउनु पर्दैन। हाम्रो पार्टी अहिले राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने अगुवा, रूपान्तरणको वैचारिक अगुवा र यो संविधानको निर्णायक निर्माणको निर्णायक शक्ति र यो संविधान कार्यान्वयन गरेर सुखी नेपाली समृद्ध नेपाल दिने आँटका साथ अगाडि बढेको छ। त्यसो भएर हामीले के भन्यौँ भने स्थानीय तहदेखि केन्द्रसम्म हामीलाई सरकार दिनुहोस्, हामी सुखी नेपाली समृद्ध नेपाल दिन्छौँ। र अझ मैले धेरै ठाउँमा के भनेको छु भने म रूपन्देहीको पार्टीको अध्यक्ष पनि हौँ कि यी राजनैतिक दलहरू सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण, समाजको सकारात्मक रूपान्तरण गर्नका निम्ति गठन हुने हुन्। यदि नगर्ने हो भने, एमाले नि नगर्ने हो भने एमालेको अध्यक्ष किन क्लब खोलेर बसे भयो नि, छोडिदियो भयो नि पार्टी। क्लब खोलेर बस्ने, आफूले सकेको काम गरे भएन, किन पार्टी खोलेर बस्ने? पान पसल हो पार्टी, जहाँ मन लाग्यो त्यहाँ खोल्दै हिँड्ने।
त्यसो भएर यो पान पसल होइन, यो त एउटा राजनीतिक लक्ष्य, उद्देश्य, समाजको लक्ष्य बोकेको हुनाले यसका प्रतिनिधिहरूले त्यसरी काम गर्नेछन्। हामीलाई त्यसरी गाइड हुन्छ र हामी अगाडि पनि बढ्छौँ। हामीसँग पनि त्यो भिजन, मिसन, गोल छ र त्यसका अगाडि
राष्ट्रिय स्तरमा चाहिँ बुटोललाई के भनेर चिनाउने कुनै हो? किनकि अब त प्रत्येक स्थानीय तहहरूले आफ्नो दिन्छ, जस्तो आर्थिक समृद्धिका कुराहरू हुन्छ, जस्तो तपाईँले उद्योगका कुराहरू गर्नु, विकासका कुरा गर्नु, मोतीपुर औद्योगिक कोरिडोरका कुराहरू गरिराख्नु भएको छ र त्यो नेपाल यो बुटोललाई चाहिँ नेपालमा आर्थिक समृद्धिमा कसरी तपाईँले अगाडि बढाउनुहुन्छ, बुटोललाई के देख्नु भएको छ, के के छ,
के छ भने शिक्षित, रोजगारी युक्त, कोही यहाँ बेरोजगार नहुने रोजगार सेन्टर पनि खोलिनेछ र सुन्दर सुन्नु, रोजगार सेन्टर भनेको तपाईँसँग जे सिप छ नि तपाईँको बायोडाटा त्यहाँ राखिदिने, तपाईँको सिप अनुसारको काम दिएर तपाईँलाई ज्याला दिन जो तयार हुन्छ नि ऊ त्यहाँ आएर सोध्छ, यस्तो मान्छे कहाँ छ हजुर भन्छ, फलान ठाउँ हुनुहुन्छ, कति लिन्छ यसले पैसा भन्छ, त्यो सबै सूचना त्यहाँ हुन्छ, पैसा त्यहाँ जम्मा गर्छ, उसले तपाईँलाई फोन गरिदिन्छ फलान ठाउँ काम गर्न जा भनेर, अनि तपाईँ त्यहाँ पैसा बुझ्न जानुहुन्छ, त्यस कहाँ पैसा बुझ्न जानु नि पर्दैन हो।
कस्तो हो त्यो रोजगार सेन्टर भने? हजुर।
त्यो रोजगार सेन्टर भनेको
त्यो भनेको त झन् रोजगारलाई तपाईँहरूले चाहिँ झन् व्यावसायिक बनाउनु हुने भयो नि त।
बनाउने हो त, बनाउनु परेन। तपाईँ नि रोजगारी खोज्दै हिँड्नै परेन, त्यो सेन्टरमा सूचना आउँछ। त्यो रोजगारदातालाई नि कति सजिलो, रोजगार दिने ज्याला लिने मान्छेलाई नि कति सजिलो, म्यानेजमेन्ट गरिदिनु परेन, जानु पऱ्यो नि।
कन्ट्र्याक्ट सिस्टममा जाने भयो।
अब त तपाईँ भविष्यमा त समयको महत्त्व मान्छेले बुझ्दै जान्छ, त्यसरी जानेछ के।
र तपाईँले चाहिँ त्यो भनिरहँदाखेरि साँच्चै अब बुटोलका युवाहरू चाहिँ बाहिर जानु नपर्ने, विदेशिन नपर्ने अवस्था आउने हो त?
तपाईँलाई म अहिले यहीँ भनिदिउँ, अब सिप इलमसँग सम्बन्धित छ है। पढेको छु कोरा शिक्षा भनेर रोजगारी पाउने अवस्था अब रहेन। सिप इलम चाहियो। तपाईँ टुरिस्ट गाइड हो, अब टुरिस्ट बढ्छन्, तपाईँले पाउनुभयो। तपाईँ राम्रो चाहिँ तिब्बतियन खाना, चाइनिज खाना अथवा चाहिँ इन्डियन खाना, जापानिज खाना बनाउन जान्नुहुन्छ, तपाईँहरू रोजगारी पाइहाल्नुभयो। तपाईँ राम्रोसँग फुलबुट्टा प्लेन साडीलाई फुलबुट्टा भरेर 400को साडीलाई 25,000को बनाउन जान्नुहुन्छ, तपाईँले रोजगारी पाइहाल्नुभयो। तर तपाईँ लेख्न पढ्न मात्रै जान्नुहुन्छ, अर्काको कुरा भनेको मात्रै लेख्नुहुन्छ, त्यो प्रशासनिक काम मात्रै गर्नेले सीमितले पाउँछन्। यसले असीमित रोजगारीका अवसर हुन्छ। तपाईँ प्लम्बिङमा राम्रो जान्ने हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, तपाईँले पाउनुभयो, त्यो पनि इन्जिनियरै हो। तपाईँ राम्रो चाहिँ कालीगढ हुनुहुन्छ यो कार्पेन्टरको, तपाईँ तुरुन्तै पाउनुभयो। अहिले त बुटोलमा मात्रै मैले हेरेको 5000 दरबन्दी खाली रहेछ, 5000 दरबन्दी भन्यौँ, 1300 कार्पेन्टर उद्योग रहेछन् जसले अहिले कालीगढ पाएको छैन। 1300 त्यही भयो। 900 होटल रहेछन्, अहिलेसम्म कुक पाएका छैनन्, राम्रा कुक पाएका छैनन्, 900 त्यहीँ भइसक्यो।
त्यो त हामीले त्यो उत्पादन गर्न नसक्नु त हाम्रो कमजोरी नि त।
6 महिनामा उत्पादन हुन्छ। इन्स्टिच्युट खोल्नु पर्यो, हस्पिटालिटी म्यानेजमेन्टका पढाइ खोल्नु पर्यो। अब यहाँ निजी क्षेत्रका विद्यालयहरू र सरकारी क्षेत्रका विद्यालयहरूलाई स्थानीय तहको, मावि तहको चाहिँ अब शिक्षा हेर्ने स्थानीय तहमा उनलाई जमघट गराइनेछ। तपाईँहरूले अब 6 महिनाभित्र तपाईँहरू सुरु गर्नुहोस्, मान्छे खोज्नुहोस्। मैले त मतदान यो भोट माग्ने क्रममा अस्ति प्राचार्यहरूलाई भने तपाईँ सुरु गर्नुहोस् है यो स्किम बनाउन, अब यसरी यो अगाडि बढ्ने।
प्राविधिक शिक्षातर्फ बुटोललाई लानुहुन्छ।
किनभने मलाई किन यो ज्ञान कसरी दिए भन्दाखेरि मेरो ज्ञान कसरी आयो थाहा छ तपाईँलाई? यो साना कुराले ज्ञान आयो। म एउटा होटलमा नास्ता खान गएँ, त्यो होटलको नाम भनेको थिएँ 2-4 ठाउँ भाषण गरेर, अहिले यहाँ म भन्दिनँ। त्यो होटलको नाम उम्मेदवारले भनिरहँदा यसले त्यहाँबाट चन्दा लिएर चाहिँ क्या विज्ञापन गर्यो भन्ने कुरा हुँदो रहेछ। अहिले म त्यो होटलको नाम लिन्न। के भयो भन्नुहुन्छ भने त्यहाँ एकजना डिग्री गरेको भाइ हुनुहुँदो रहेछ। उहाँले मलाई ल्याएर गिलासमा पानी दिनुभयो। मैले सोधेँ कति पढ्नु भएको छ बाबु? डिग्री गरेको छु। यहाँ के काम गर्नुहुन्छ? वेटर। तलब कति खानुहुन्छ? 10,000। अर्को हाफ जाँया लागेको चिटिक्कको टी सर्ट लागेको भाइ आउनुभयो। अनि यहाँ खाना कसले पकाउँछ बाबु? मैले। कति तलब खानुहुन्छ? 80,000। कति पढ्नु भएको छ? 8 कक्षा। एकाडेमिक ऊ 8 पढेको छ, तर ऊ खानाको इन्जिनियर हो। अनि कहाँ सिक्नुभयो? बम्बई गएर। अनि मैले पत्याइनँ, त्यसको प्रोपाइटरलाई बोलाएँ, सोधेँ यो बाबुले त 80,000 तलब, त्यत्रो तलब दिनु हो तपाईँले भनेको, त्यति कुरा हो र? यो बाबुले त अर्को कोठा समेत मागेको छ, दुईवटा कोठा दिएछु, अब मेरो बच्चा भयो दाइ अर्को कोठा दिनुहोस्, अब पैसाले पुग्दैन 10,000 थप्नुहोस् नत्र अर्कोले दिन्छ म त जान्छु भनेको छ। त्यो 10,000 अझै थपेर 90,000 दिँदैछु। ल हेर्नुहोस्, अब तपाईँको 5वटा 5 स्टार होटल खुल्दैछन्, अब लन्चिङ हुन्छ यो वर्षभित्र सायद निर्माण हुँदैछन्, त्यहाँ अब 5 25 2500 रोजगारी खुल्दैछ। त्यो 2500 रोजगारीका निम्ति हाम्रा चाहिँ अब शिक्षा क्षेत्रले त्यो जनशक्ति उत्पादन गर्न पर्यो कि परेन? त्यो जनशक्ति उत्पादन त्यहाँ टुरिस्ट गाइड उत्पादन गर्न पर्यो, कुक उत्पादन गर्न पर्यो, अनि माली उत्पादन गर्न पर्यो, अनि क्लिनरहरू उत्पादन गर्न पर्यो। क्लिनर भनेको त्यसै त्यो स्ट्यान्डर्ड क्लिनर भनेको त्यो सफाइकर्मी पनि अब पढाइको मान्छेले पाउँछ, कहाँ कसरी सफा गर्ने, कुन चिजलाई केले सफा गर्ने, कुन केमिकल युज गरेर सफा गर्ने, त्यसको पढाइ भएको मान्छे चाहिने भयो। अब जमाना त्यता जाँदैछ भनेपछि अबको स्थानीय तहले यस्तो फराकिलो भिजन, दूरदृष्टि, प्रविधि, आधुनिक युग अनुसार अगाडि सोच्न परेन। अनि बल्ल पो समृद्धिको बाटो हिँडिन्छ, अनि उही पुराना कुरा गरेर त हिँडिन्न नि। त्यसो भएर हामी यसरी अगाडि बढ्ने हो। र अहिले मैले भने यो रोजगारीका अवसरहरू यसरी खुल्दैछन्। तपाईँ यहाँ डिग्री गरेको मान्छे, तपाईँ जति अहिले विदेशीका छन् नि वैदेशिक रोजगारमा, तपाईँ जतिसुकै भयो भने त्यो अस्ट्रेलियामा होस्, त्यो युके होस्, अमेरिका होस्, जापान होस् अथवा खाडी मुलुकमा होस्, खाडी मुलुकका त कुरै छोडौँ, एकदम जोखिमयुक्तै श्रम गर्नुपर्छ। अरू मानिएका भनिएका देशहरूमा पनि त्यहाँ गएर के काम गर्ने भन्ने कुरा राम्ररी थाहा छ। एज केयर सेन्टरमा हजुरबा हजुरआमाको सेवा गर्ने, बच्चा बच्चीको सेवा गर्ने अनि क्लिनर सफाइको काम गर्ने, त्यही काम गर्ने हो नि। यहाँका डाक्टर इन्जिनियर 1-2% मात्रै ठुलो एकाडेमिक काम गर्ने अवस्था छ, हो कि होइन भन्नुहोस् त। त्यसो भएर त्यो काम यहाँ गर्दा के सानो होइन्छ? 80,000 तलब खाएर यहाँ भात पकाएर 80,000 तलब खाँदा सानो हुने, त्यही कुरो अस्ट्रेलिया गएर कुचो बढाएर 80,000 पाउँदा ठुलो हुने भन्ने त हुँदैन नि त। त्यसो भएर आफ्नै देशमा ती रोजगारीहरू हामीले सिर्जना गर्न सक्छौँ। स्थानीय तहले जनताका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने अधिकार अहिले प्राप्त गरेको छ, पहिलाको जस्तो स्थानीय निकाय होइन। यसरी हामी अगाडि बढ्दैछौँ।
पक्कै पनि तपाईँले भनेका योजनाहरू सफल भयो भने साँच्चै युवाका रोजगारका अवसरहरू यहीँ जुट्छन्। युवाहरू किन विदेश हिँड्नु पर्यो जब चाहिँ यहाँनिर चाहिँ रोजगारका अवसर हुन्छन् भने। र अन्त्यमा चाहिँ यहाँको भोटरहरूलाई तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो यस चुनावी रफ्तार मार्फत रहेर?
म बुटवल उपमहानगरपालिकाको नेकपा एमालेको तर्फबाट मेयरको उम्मेदवार शिवराज सुवेदी यत्रा चर्चा परिचर्चा सुन्नुभयो। तपाईँहरूले दिएको मतले बुटवल उपमहानगरपालिका भविष्यमा महानगर हुँदै नेपालको मात्रै होइन विश्वको एउटा नमुना सहर बन्ने एउटा चाहिँ कोसेढुङ्गाको रूपमा यो स्थानीय तहको 74को निर्वाचन रहनेछ र त्यो प्रतिनिधित्व हामीले प्रतिनिधित्व गरेर त्यो बाटोतर्फ, त्यो गन्तव्यतर्फ बुटवल उपमहानगरपालिकालाई लानेछौँ। तपाईँले सूर्यमा मतदान गरेर हामी सकल मेयरदेखि लिएर हाम्रा सबै वडाध्यक्ष सदस्यहरूलाई जिताएर यो परिणाम दिनुहोस्। तपाईँहरू मत दिनुहोस्, विकास हामी दिन्छौँ। यो विश्वास र यो मत दिए बापत तपाईँहरूको शिर कहिले नझुक्ने गरी हामीले काम गर्नेछौँ र बुटवलको इज्जत, बुटवलको प्रतिष्ठालाई माथि उठाउनेछौँ। धन्यवाद।
धन्यवाद यहाँलाई आफ्नो समयको लागि र विचारको लागि, र यहाँलाई चाहिँ शुभकामना पनि छ।
Thank you.
309.2 FM bulletin online सँगसँगै रहेर चुनावी रफ्तारमा रहनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आज हामीले चुनावी रफ्तारमा रहेर कुराकानी गर्यौँ बुटवल उपमहानगरपालिकाको लागि नेकपा एमालेका तर्फबाट मेयरका प्रत्याशी शिवराज सुवेदीसँग। कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुन्छ। प्राविधिक सहयोगको लागि महेश बोहरा र क्यामेरामा दिनेश श्रेष्ठलाई धन्यवाद दिँदै म नौसिद भण्डारी बिदा हुन्छु। नमस्कार।